नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट्स डिप्लोमेसी टुडे हरेक शुक्रबार बेलुका 6:30 बजे टिभी टुडेबाट प्रसारण हुने गर्दछ। हामी नेपाली खेलकुद क्षेत्रको सकारात्मक पक्षलाई उजागर गर्छौँ। नेपाली खेलकुदको कूटनीतिको पक्षमा हामी कुराकानी गर्छौँ। नेपाली खेलकुदको आगामी योजना भविष्यको बारेमा विभिन्न अतिथिहरूलाई बोलाएर हामी अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। आज पनि हाम्रो अतिथि आइसक्नु भएको छ र आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार शेरचन। देवेन्द्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार। टिभी टुडे यस्तो महत्त्वपूर्ण टिभीमा मलाई चाहिँ बोल्ने अवसर दिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु।
ओके, भर्खरै सभापति कप फुटबल प्रतियोगिता सम्पन्न गर्नुभयो होइन, कस्तो छ त्यो प्रतियोगिताको बारेमा पनि? अब खेलाडीहरूलाई चाहिँ तुरुन्तको तुरुन्तै क्यास पुरस्कार दिएको कुराहरू चाहिँ मिडियाहरूबाट पनि चाहिँ आइरह्यो र एउटा भव्य रूपमा चाहिँ कार्यक्रमहरू कस्तो रह्यो अनुभव, यो बारेमा थोरै भन्नु।
यो एकदम भव्य र सभ्य रूपमा सम्पन्न भएको कार्यक्रम नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ निर्देशन समिति, निर्वाचन निर्देशन समितिले गरेको कार्यक्रम थियो र यसमा म पनि सदस्य छु। र यसले आज हामीले देशमा, राष्ट्रमा हामीले सङ्गठनले पनि केही न केही कार्यक्रम गरेर देखाउनुपर्छ, खेलकुदको क्षेत्रमा नयाँ आयाम थप्नुपर्छ। जस्तै अब विभिन्न खेलहरूमा खेल खेलाइन्छ र मैले भर्खरै भने नगद पुरस्कार दिने कुरामा चाहिँ हाम्रा संयोजकज्यूले पनि एकदमै सुझबुझका साथ चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको लागि चेक दिने पछि पैसा नपाउने अवस्थाको सिर्जना नहोस् भनेर चाहिँ हामीले चाहिँ
यो त एकदमै समस्या, यो भनौँ एउटा रोग जस्तो छ नेपाली खेलकुदको होइन। अब ठुलो ठुलो चेकहरू पनि खेलाडीहरू चाहिँ पैसा नपाउने, हुन त ठुलो ठुलो लिगहरूमा पनि कहिलेकाहीँ चाहिँ नपाएको अवस्थामा यसले चाहिँ आज डालोमै अझ एउटा चाहिँ पैसा चाहिँ दिएर चाहिँ।
हो त्यो त अब त त्यो होइन, एकदम एकदम मैले त के छ भने यो एकदम राम्रो पक्ष हो। कतिपय खेलहरूमा हामीले सुनेका छौँ र भोगेका पनि छौँ, देखेका पनि छौँ। खेलको के अरे प्राइजहरूको एउटा चाहिँ फ्ल्यास बोर्डमा के अरे चेक बनायो अनि दियो, त्यसपछि त्यसको चेकको भुक्तान लिने सक्ने अवस्था वर्षौँ भएर पनि नलिएको अवस्था पनि हामीले देखेका छौँ। त्यसको लागि त्यसको अलावा हाम्रो सबै साथीहरूको सल्लाह सुझाव र हाम्रा संयोजकज्यूले पनि नगदै दिउँ न यो बेलामा, किन भन्दाखेरि नगदै दिँदाखेरि त्योमा उसले चाहिँ त्यसको करकट्टाको कुराहरू हुन्छ, के के कुराहरू हुन्छ, अन्य कुराको समस्याबाट पनि मुक्ति पाउनको लागि भयो भने नगदै दिनुपर्छ भन्ने हिसाब किताबबाट हामीले चाहिँ
पक्कै पनि नेपाल सरकारले यसबारेमा होइन खेलाडीहरूको पुरस्कारमा लिने 25% ट्याक्स जस्ता चाहिँ कुराहरूमा अलिकति एउटा नयाँ नीति बनाउनै पर्छ भन्ने कुरा हो। देवेन्द्रजी, तर यो अहिले यो जुन जुन विभिन्न दलका भातृ सङ्गठन खेलकुद सम्बन्धी, यसले खास यो नेपाली खेलकुद क्षेत्रलाई भनौँ यसले सेवा गरिरहेको छ कि सहयोग गरिरहेको छ कि अथवा?
होइन। यो वास्तवमा यो मैले अनिलजी एउटा कुरा के हो भने हामी खेलकुदमा भएका विकृति र विसङ्गतिहरूको बारेमा कुरा उठाउने संस्था भनेको भातृ सङ्गठनहरू हुन्। तर के भन्दा खेलहरू पनि एउटा चाहिँ समय समयमा खेल पनि गराउनु पर्छ। अब किन भन्दा खेलकुद सङ्घकै सङ्गठन भएको हुनाले, त्यही अब पार्टीका भातृ सङ्गठन भएको हुनाले कुनै न कुनै खेलको रूपमा पनि प्रस्तुत गर्नुपर्छ। त अझै हामीले त विभिन्न शहीदहरूको नाममा खेल खेलाउने प्रतिबद्धता पनि जाहेर गरेका छौँ। त्यसैले के भन्दा खेल खेलाउनु भन्दा पनि हामी सब वास्तवमा भन्ने हो भने यो खेलकुदमा भएका विकृति र विसङ्गति साथसाथै यसलाई खेलकुदलाई र हाम्रो खेलाडीहरूलाई राष्ट्रको सामु अन्तर्राष्ट्रिय जगतमा कसरी चिनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले त्यो किसिमको प्रक्रिया र त्यो किसिमको एउटा नीति निर्माण गर्नलाई सहयोग पुर्याउने संस्था हो।
देवेन्द्रजी, त हुन त तपाईँ अब खेलाडी ब्याकग्राउन्डकै एउटा व्यक्तित्व हुनुहुन्छ होइन, तर यो यस्तै भनौँ यो खेलकुदको सङ्घ संस्थाले गर्दा विभिन्न यो जुन हाम्रा यो खेल सङ्घहरू छन् जसमा चाहिँ एउटा पोलिटिकल न्युट्रालिटी राख्नुपर्ने हुन्छ होइन अन्तर्राष्ट्रिय मान्यता अनुसार, त्यो गर्दा चाहिँ विभिन्न चाहिँ बोर्ड सदस्यहरूदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि प्रदेशसम्म चाहिँ कुनै पनि खेलकुदको ब्याकग्राउन्ड नभएको अब नेतासँग नजिक भएका व्यक्तिहरू चाहिँ हुने भए यो विकृतिको बारेमा के भन्नुहुन्छ?
एकदम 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 म त त्यो कुरामा म सहमत छु, म यो कुरामा एकदम सहमत छु। किन भन्दाखेरि हामीले सङ्गठन बनाउने सङ्गठन हाम्रो काम चाहिँ म नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको केन्द्रीय अध्यक्ष हुँ।
हजुर, ओके, त्यो ठिक छ, तर हजुर
तर के भन्दा हामीले सङ्गठन निर्माण गर्ने हो। सङ्गठन निर्माण गर्ने प्रक्रियामा राज्यबाट आउनुपर्ने यो परिषदका सदस्यहरू, प्रदेश परिषदका सदस्यहरू जिल्ला खेलकुद विकास समितिमा जानुपर्ने भनेको हामीमा पहिचान छ।
हजुर
नेपाल लोकतान्त्रिक खेलकुद सङ्घलाई यो देशमा कस्तो किसिमको मानिसलाई राष्ट्रिय खेलकुद परिषदमा पुर्याउने हो, प्रदेश खेलकुद परिषदमा पुर्याउने हो, जिल्ला खेलकुद विकास समितिमा पुर्याउने हो, ती सबै हामीलाई पहिचान छ। तर तपाईँले भने जस्तै गरिकन अहिले के भन्दाखेरि नेतृत्व नेताबाट पकेटबाट ल्याएका मान्छेहरूले सङ्गठनको कुरा भन्दा पनि खेललाई त्यसले राम्रो बनाउन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर
किन भन्दाखेरि हामीलाई सङ्गठनको माया छ, हामीले सङ्गठनको मान्छेहरू व्यक्तिहरू पठाउँदै गर्दाखेरि के भन्दा त्यसले भोलिको दिनमा राज्यको लागि केही न केही राम्रो गर्ने वातावरण सिर्जना हुन्छ। तर त्यो अवस्थामा अलिकति केही कमी कमजोरी भएको छ।
पक्कै पनि यही यो खेल जगत नै एउटा ज्ञान विज्ञानको क्षेत्र, संसारमा सबैभन्दा बढी टेक्नोलोजी, सबैभन्दा बढी नयाँ कुराहरू आइरहने क्षेत्रमा चाहिँ यो हामी नेपाली जनताले यो देखिरहेको कुरा हो होइन। अब तपाईँ चाहिँ कुनै नेताको नजिक चाहिँ हुने बित्तिकै तपाईँ चाहिँ बोर्ड सदस्य चाहिँ बन्ने होइन, त्यसपछि अब कुनै बैठकहरू खेललाई अगाडि निकास दिने, अब दशौँ राष्ट्रिय खेलकुद पो हेर्नुहोस् त।
अहिले गुनासो छ अनिलजी, यो बारेमा अहिले तपाईँको खेलकुद परिषदमा जो नियुक्ति भएर गएका छन् ती साथीहरू महत्त्वपूर्ण साथीहरू केही साथीहरू पनि छन्।
हजुर हजुर हजुर
ती साथीहरूले के भनिराखेको छन् भने हामी परिषदको बैठकमा जाउँ कि नजाउँ भन्ने अवस्थाको सिर्जना कसरी भयो भन्दाखेरि अहिले यो हाम्रो मन्त्रालयबाट र नेतृत्वबाट सुझबुझ नभएको हो कि भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको छ र आम जनतालाई र खेलकुद प्रेमी व्यक्तित्वहरूलाई यो कुराको अनुभूति भएको छ। कसरी व्यक्त गर्ने भन्ने कुरा आज मैले तपाईँले टिभी टुडे जस्तो एउटा महत्त्वपूर्ण टिभी च्यानलमा मलाई तपाईँले बोलाएर मेरो कुरा पनि राख्ने अवसर दिनुभएको छ। त्यो फेरि एकपटक धन्यवाद पनि दिन चाहन्छु।
अब त्यो तपाईँ त जस एउटा नेतृत्व एउटा चाहिँ होइन सरकारको मन्त्रीदेखि लिएर नीति निर्माणदेखि लिएर आगामी कुराहरूमा नजिकैबाट चाहिँ अब बुझिरहनु भनेको छ, अब तपाईँलाई निम्ता पनि हुन्छ ती बैठकहरूमा। यो दशौँ राष्ट्रिय खेलकुद के हुन्छ कि हुँदैन, के छ अब स्थिति?
दशौँ राष्ट्रिय खेलकुद हुनुपर्छ।
हजुर,
खेलकुद, राष्ट्रिय खेलकुद भनेको अन्तर्राष्ट्रिय जगतमा एउटा राम्रो खेलाडी छनौट गर्ने अवसर हो। यो छनौट गर्ने अवसर राज्यको तर्फबाट गराइदिएन भने
तर तपाईँहरूको देखिँदैन, बैठकमा चाहिँ विवाद भएको चाहिँ होइन, भिडियोहरू बाहिर आएका छन्, के भएछ बोर्ड यो त्यही चाहिँ भनौँ खेल क्षेत्रका पारङ्गत व्यक्तित्वहरू गएको भएको भए त यो त हुनुपर्ने होइन र।
अब यो चैतको 23 गतेबाट राष्ट्रिय खेलकुद
एउटा बोर्ड मेम्बर नियुक्त गर्न 4 महिना लाग्छ होइन, यो के भइरहेछ त्यो?
राष्ट्रिय खेल गराउने भन्ने कुरा भएको सुनेको मैले अहिले।
हजुर
तर त्यो के भन्दाखेरि अब आर्थिक नियम पनि लागू हुन्छ होला नि राज्यमा।
हजुर
आर्थिक नियमले पनि यो समय हुन्छ नि, समय सीमा भित्र
हो, तपाईँहरू यस्तो दलको भातृ खेलकुद सम्बन्धी सङ्घ संस्थाहरूले आफ्नो नेताहरू होइन अब चाहिँ त्यहीँबाट हो तर अनि तर त्यो मान्यता भएको छैन जस्तो आज।
हामीले सुझाव दिने हो अनिलजी, हामीले सुझाव दिने हो, हामीले सुझाव दिने हो।
हो
हामीले सुझाव दिएर नेतृत्वले मान्नुपर्छ, तर नमान्दा के गर्ने, नमान्दा के गर्ने भन्ने कुरा आउँछ क्या। नमान्दा के गर्ने भन्दाखेरि अब हामीले त अब यसको अब विकल्पै केही कुरै छैन। अब किन भन्दा यो त राज्यले गर्न,
अनि यो भनौँ यो खेलकुद मन्त्रालय नै यो दलहरूले लिन चाहँदैनन् भन्छन् नि देवेनजी, जस्तै यो जसमा 350 करोडको चाहिँ मात्रै होइन, यस्तो खालको कुरा
होइन पैसाको कुरो होइन। तपाईँको अहिले पनि खेलकुद परिषदमा बजेट फ्रिज भएर गएको धेरै अवस्था छ।
3 महिना 4 महिना चाहिँ मन्त्री कसरी नलिएर खाली भइरहेको हुन्छ, अनि त्यसपछि एउटा मन्त्री आउनुहुन्छ, उहाँलाई अब 4 महिना बोर्ड सदस्यको लागि चाहिँ समय लगाउनुहुन्छ।
होइन, मैले भने नि, यो खेलकुद मन्त्रालय भनेको त राज्यमा युवा परिचालन गर्ने मन्त्रालय हो। जो चाहिँ स्वस्थ युवा परिचालन गर्ने संस्थालाई चाहिँ लिन नचाहने भन्ने कुरा त अब यो कुरामा मैले धेरै उत्तर दिन पनि मलाई मन लाग्दैन यो कुरामा। किन भन्दाखेरि जो युवा शक्ति चलाउँछ त्यो युवा शक्ति चलाउने मन्त्रालय नलिन खोज्नु भनेको मतलब यो देशमा कस्तो अवस्था रहेछ भन्नेको उजागर पनि हो नि त।
हो त्यसै गरी तपाईँहरूले
तपाईँले भनिहाल्नुभयो बजेटै कम छ, बजेट कम भयो, यही बजेट चाहिँ के अरे फ्रिज भएर गएको अवस्था छ।
हो भनेपछि त्यहाँ चाहिँ त्यो बजेटलाई कसरी चलाउने, कहाँ राख्ने भन्ने खालको चाहिँ एउटा मेन पावर एउटा बुझेको मान्छेहरू नहुँदा त यस्तो भइरहेको छ।
समस्या त्यही हो, मैले भने समस्या त्यही हो। समस्या के हो भने आज देशमा जुन खेलकुदको मर्म भावना बुझेको व्यक्तिहरूलाई हामीले चाहिँ खेलकुद परिषद जस्तो एउटा खेलकुदको सर्वोच्च निकायमा पठाउन पाउने हो भने पक्कै पनि त्यो खेलाडीहरूको मनोभावना बुझेर हामीलाई त खेलाडीहरूलाई एउटा स्किल
हजुर, म डेभलपमेन्ट त्यो छ, त्यो छँदैछ देवेनजी, तर तपाईँहरू खेलकुद गराउने अब खेलकुदका सङ्घ संस्थाहरूले चाहिँ बजेट नपाउने होइन, उहाँहरूले चाहिँ आफ्नै पहुँचहरू नबन्ने भन्ने खालका कुराहरू पनि छ नि त।
डेभलपमेन्ट गरेर त्यो गराएर
जस्तै एन्फा होइन, अरू चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ छन्, त्यहाँ विवादै विवाद छ, पदाधिकारीहरू चाहिँ र त्यो खेलाडीहरूको बिच होइन।
आज राज्य
अब
विवादको कुरा त यो देश होइन, संसारभरि खेलकुदमा विवाद थोडा बहुत भइरहेकै हुन्छ, तर हाम्रोमा अति विवाद भएको छ।
हो, तर हामीले अब कहिले पाउने त हामीले
किन भन्दाखेरि नेतृत्वलाई हामीले सहयोग गर्ने हो, अथवा एन्फा होस्, फिफा के अरे फिबा होस्, सबै खेल सङ्घहरूलाई नेतृत्वलाई जो नेतृत्वको होडबाजी हुन्छ, भइसक्यो, नेतृत्वमा आइसकेपछि उसलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो र हाम्रो सङ्गठनको मान्यता पनि त्यही हो।
भनेपछि यो पनि अब एउटा भनौँ खेलकुदको चाहिँ नाम लिएर तपाईँहरूले चाहिँ एउटा चाहिँ त्यो खेलमाथि चाहिँ झेल अथवा अत्यन्त एउटा विकृत राजनीति गरिरहनु भएको छ भनेर नि चाहिँ नेपाली जनतामा एउटा चाहिँ छ नि त, होइन?
यसको वास्तवमा के भन्दाखेरि मैले अघि नै भनिसकेँ नि, तपाईँले झेल हुने कारण के हो भन्दाखेरि नेतृत्वमा सरकार खेलकुद परिषद जस्तो एउटा खेलकुदको सर्वोच्च निकायमा व्यक्तिहरू पठाउँदै गर्दाखेरि त्यही झेलखेल भएको छ त। अनि त्यही झेलखेल भएपछि भइहाल्छ,
हेमन्तजी, तपाईँ अहिले एउटा जानकार हुनुहुन्छ, नेपालले भर्खरै एउटा खोखो विश्वकपमा होइन द्वितीय स्थान प्राप्त गरेको छ। त्यसै गरी चाहिँ दृष्टिविहीन क्रिकेटले चाहिँ वर्ल्ड कपमा पनि सेमी फाइनल होइन चाहिँ मा चाहिँ स्थान आफ्नो बनायो। तर ती चाहिँ खेलाडी जसले खेलेर आए त्यसलाई राज्यले दिने पुरस्कारमा समेत उनीहरूले नपाइरहेको अवस्था होइन। अब चाहिँ विभिन्न किसिमका यस्तो बारेमा तपाईँहरू नीतिको यो कुरामा उठाउनु पर्ने होइन?
पाउनुपर्छ। मैले भने नि अनिलजी, यो हामीले किन कुरा उठाएका छैनौँ?
तपाईँले खेल गराएर बसिरहनु भएको छ होइन?
हामीले होइन खेल गराएर बस्ने त यो के भन्दा हामी अधिवेशनमा जाँदैछौँ।
हजुर,
अधिवेशनमा जानुभन्दा अगाडि एउटा चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्था निर्देशन समितिले पनि एउटा चुनावी माहौल, निर्वाचनको माहौल, अधिवेशनको माहौल ल्याउनलाई गरिएको यो खेल हो। यसपछि त हामी अधिवेशनमा लागिहाल्छौँ र त्योभन्दा पनि खेलाडीहरूको पुरस्कार सम्बन्धीको बारेमा त हामीले पटक पटक कुरा उठाएका छौँ। हामीले व्यक्तिगत रूपमा भेटेर होस् या सङ्गठनिक रूपमा भेटेर गर्दाखेरि हामी
होइन, इन्फ्रास्ट्रक्चरको पनि कुरा हुन्छ नि। अहिलेसम्म चाहिँ भनौँ दसौँ वर्ष चाहिँ हुँदै कुनै रङ्गशालाहरू बनेका हुँदैनन् आज होइन। जस्तै एनपिएल खेल भयो आज, त्यो त्यत्रो चाहिँ दर्शकहरू गए, इन्फ्रास्ट्रक्चर नभएर आज यो देशको जनता त खेलकुदमा चाहिँ टिकट काटेर हेर्न चाहन्छ या पासको चाहिँ भनौँ विकृतिहरूदेखि लिएर तपाईँको चाहिँ यदि चाहिँ सरकारले राम्रो इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्ने भने त यो देशमा खेल त उद्योग बन्दो रहेछ नि त।
तपाईँको
तर तपाईँहरू त्यसमा नलागिकन अब आफै खेल गराउँदै हुनुहुन्छ होइन?
गर्नुपर्छ। हामीले सुन्नु न, होइन सुन्नु, त्यो कुरा हामीले खेल गराउने भन्दा हाम्रो खेल भनेको त कस्तो हो भनेपछि मैले अघि नै भने नि अधिवेशनको लागि एउटा स्वप अब लोकतान्त्रिक खेलकुद खेलाडीसँग पनि छ भन्ने उद्देश्यका साथ यो अगाडि
हजुर, तपाईँ आफै पनि 10 वर्षदेखि अध्यक्ष हुनुहुन्छ होइन? अब अहिलेसम्म अधिवेशन चाहिँ किन भएन त?
हाम्रो भातृ सङ्गठनको मान्यतै थिएन नि।
हजुर हजुर
हामी सबभन्दा नेपाली काङ्ग्रेसको कान्छो भातृ सङ्गठन हो।
हजुर हजुर
आजभन्दा 1.5 वर्ष अगाडि मात्रै भातृ सङ्गठनको मान्यता पाएपछि मात्र नै निर्वाचनमा जाने हो।
हजुर हजुर, ओके।
भातृ सङ्गठन नै भएन अनि निर्वाचनमा कसरी जाने?
भनेपछि तपाईँ अब चाहिँ एउटा निर्वाचन गराएर होइन चाहिँ योलाई चाहिँ एउटा चलायमान सङ्गठन एउटा चाहिँ खेलकुदको लागि विकृत र विसङ्गतिको लागि बोल्ने सङ्गठन बनाउन चाहनुहुन्छ?
पक्कै हुन्छ, पक्कै हुन्छ। अहिले एकदम एकदम हुनै हुन्छ पनि। किन भन्दाखेरि चाहिँ अझसम्म हामी सबै प्रक्रियागत निर्वाचनबाट अधिवेशनबाट आउने माध्यमबाट आयो भने चाहिँ के भन्छ त्यसलाई जिम्मेवारीको कुरा पनि हुन्छ। अब अहिले हामी सबै बनाइदिएको
हजुर
समितिहरू हौँ।
हजुर।
त्यस कारणले अब कुनै कुनै इन्ट्रेस्टबाट आएको हुन्छ, कुनै कुनै इन्ट्रेस्टबाट आएको हुन्छ, इन्ट्रेस्ट नमिलेर पनि त्यो समस्या भएको। तर अहिले हामी एक ढिक्का भएका छौँ। हिजोदेखिबाट आज अब हामी अधिवेशनको प्रक्रियामा सुरु।
तपाईँ भनेपछि यो तपाईँको सङ्गठनमा कुनै राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडी छन्, तपाईँहरूको सदस्यता लिए मात्रै ऊ राम्रो हुने हो कि होइन?
त्यस्तो होइन, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। यसमा के भन्दाखेरि चाहिँ हाम्रो सदस्यता हामी खेलकुदमा फेयर जान्छौँ।
हजुर हजुर हजुर
खेलाडीहरूलाई कुनै पनि राजनीतिक सङ्गठनको सदस्यता लिनुपर्छ भन्ने छैन।
हजुर।
तर के भन्दाखेरि हाम्रो भातृ सङ्गठन भएको हुनाले हामीप्रति आकर्षित होस् भन्ने हामी चाहन्छौँ। तर के भन्दाखेरि सदस्यता लिनेलाई अहिले हामी चाहिँ के अरे पलेसा गोवर्धनले पुरस्कार, हाम्रो नेपाली काङ्ग्रेसले पनि पुरस्कार दियो।
गोवर्धन ओलम्पिक मेडलिस्ट। हजुर
हामी उन सङ्गठनको हामीलाई थाहै छैन।
हजुर। तर तपाईँ
हामीले राज्यबाट दिनुपर्छ भनेर पहिलो आवाज उठाउने पनि हाम्रै सरकारमा मन्त्री हुँदाखेरि हामीले उठाएर त
तपाईँहरूले यो लोकप्रियता जुन छ नि, अब क्रिकेटको फुटबलको यो चाहिँ लोकप्रियताहरू लिनको लागि चाहिँ यो प्रतियोगिताहरू गर्ने होइन, तर चाहिँ तपाईँहरूले प्रमोसन गर्ने गेमहरू जस्तै अपाङ्गको खेलकुद होइन, दृष्टिविहीन भनौँ राज्यले चाहिँ गर्नुपर्ने त्योहरू चाहिँ खेलकुदहरूतिर तपाईँहरूको ध्यानै छैन।
लोकप्रियता लिनको लागि खेल अनि किन नहुनु होइन।
तपाईँहरूको जुन चाहिँ खेल लोकप्रिय छ जतिखेर जे लोकप्रिय छ त्यही गरिरहनु भएको छ।
त्यो जो एउटा कुरा सुन्नुहोस् न अनिलजी, के छ भने लोकप्रियताप्रति आकर्षण हुनु अस्वाभाविक होइन, लोकप्रियताप्रति आकर्षण हुनु अस्वाभाविक होइन।
हजुर हजुर।
तर हामीले खेल जगतमा अन्तर्राष्ट्रिय स्तरमा कुन खेलले खेललाई प्राथमिकता दियो भने त्यो खेलले अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डा फहराउन सक्छ भन्ने उद्देश्यका साथ हामीले त्यो किसिमको प्लानिङमा पनि हामी अगाडि बढिरहेका छौँ।
तपाईँले हामीले बुझ्यो त पालेसा गोवर्धनलाई अहिले तपाईँहरूले सम्मान गर्नुभयो, तर पालेसा गोवर्धन आफ्नो आफ्नो खेल मानौँ अब खेल त सधैँ सक्रिय भइरहँदैन, खेलाडी जीवनपछि उनी प्रशिक्षक अथवा चाहिँ भयो भने तपाईँले पालेसा गोवर्धनले कुनै बेला नेपालको सदस्य सचिव हुने अथवा चाहिँ बोर्ड सदस्य हुने त्यो क्षमता त राख्दै राख्दैन, तपाईँहरूको सदस्य हुनुपर्ने।
सुन्नु न, मैले यसमा के भने अनिलजी, एउटा कुरा के भनेपछि अब सुन्नुहोस्, अब हामीले बागमती प्रदेशमा हाम्रो खेलकुद परिषदमा सदस्य सचिव हाम्रो हुनुहुन्छ, गण्डकी प्रदेशमा हाम्रो हुनुहुन्छ।
हजुर हजुर
हामीले ती ठाउँमा प्रशिक्षकहरू प्रशिक्षकहरूलाई तुरुन्त छिटोभन्दा छिटो चाहिँ प्रक्रियागत प्रक्रिया गराएर नियुक्ति क्रममा अगाडि बढाउनुपर्छ भनेर बागमतीले सुरु गरिसकेको छ त।
हजुर त्यो त खोइ त अब अहिले अब भनौँ राष्ट्रिय खेलकुद परिषदमा विगत 10 वर्षदेखि यो चाहिँ प्रशिक्षकै छैन होइन, तपाईँहरूको पदाधिकारीहरू कति गए आए त्यो कुरामा चाहिँ
मैले अघि तपाईँले भनिहाल्नु भयो नि, मन्त्रालयमा आउनु मन्त्री चाहँदैनन् भन्ने कुरामा गरिराख्नु भएको छ तपाईँले। के भन्दा मन्त्रालयमा आउँदैन, मन्त्री आउँछ 6 महिना बस्छ, 7 महिना बस्छ, 10 महिना बस्छ। उनीहरूलाई पहिला त्यो मन्त्रीको सिट के हो भन्नेमै 2-3 महिना त्यहीँ टाइम लाग्छ। त्यो टाइम लागेपछि गर्छु भन्ने बेलामा एउटा
अनि यो 2-3 महिनाको टाइम किन लाग्छ? तपाईँको यदि त्यो त्यसमा चाहिँ पारङ्गत छ, त्यसमा चाहिँ एउटा चाहिँ पोख्त छ भने मान्छे होइन, चाहिँ आज तपाईँले अमेरिकी राष्ट्रपतिको 4 दिनमा उनले होइन कति निर्णयहरू गरे, त्यो अमेरिकाको इतिहास नै एउटा परिवर्तन गर्ने निर्णयहरू गरे, किन हुँदैन? किन तयार भएर जाँदैन? खेलकुद क्षेत्र चाहिँ एउटा युवा आफैले भन्नुहुन्छ होइन, यो युवाको लागि परिचालन गर्ने एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ क्षेत्र हो। तर त्यही क्षेत्रमा मन्त्रीलाई चाहिँ उन 3 महिना लाग्ने, बोर्ड सदस्य नियुक्त गर्न अर्को 4 महिना लाग्ने, राष्ट्रिय खेलकुदहरू चाहिँ होइन अब धकेलिँदै जाने, कहिलेसम्म यसरी चल्छ देवेन्द्रजी भन्नुहोस्?
होइन, यो कुरामा म पनि पूर्ण असन्तुष्ट हो। जुन राज्यको प्रक्रियाबाट हुने कुराहरूमा म सन्तुष्ट छैन। मैले सन्तुष्ट नभएर मैले आफ्नो नेतृत्वलाई मैले भनेको छु, तर के भन्दा
तपाईँले तपाईँहरूको मैले कुरा सुन्दा त अहिले देवेन्द्र जस्तै दीपक विष्ट, पारस खड्का अथवा पालेसा गोवर्धन जस्ता व्यक्तिहरू त यो देशको त खेलकुद नेतृत्वमा त उनीहरू कहिले पनि चाहिँ त्यो सरकारको निकायहरूमा त कहिले पनि आउनु नपाउने भए। तपाईँहरूको चाहिँ झन्डा लिएर हिँड्नु पऱ्यो, दलको सदस्यता हुनु पऱ्यो, अनि बल्ल उनीहरू चाहिँ बन्न पाउने भए।
उहाँहरूलाई अहिले जे ठाउँमा छ त्यही ठाउँमा सन्तुष्ट हुनुहुन्छ। त्यो कुरा होइन। त्यो कुरा सदस्य सचिव जस्तो सदस्य हुने यता आदि आदि कुराहरूमा चाहिँ त्यो राज्यले निर्धारण गर्ने कुराहरू हुन्। राज्यले निर्धारण गर्ने कुरामा मैले बोलेर ठुलो अर्थ राख्दैन, तर मैले बोल्दाखेरि हाम्रो सरकार छ भने मैले कुराहरू राख्दाखेरि केही न केही फरक पर्ला। तर के भन्दाखेरि एउटा नियुक्तिको प्रक्रिया हुन्छ नि, नियुक्तिको प्रक्रिया हुँदाखेरि अब तपाईँले लिएका नामहरू आउन पनि सक्छन्।
आज त्यस्तै ओलम्पिकको कमिटीको पनि यस्तै विवाद छ होइन, अहिले यो बारेमा चाहिँ के छ तपाईँको धारणा भर्खरै?
ओ यो ओलम्पिक कमिटीको बारेमा न्यायालयले के निर्णय गर्छ, न्यायालयलाई पनि कुर्न सक्नु पर्यो नि।
हजुर,
न्यायालयले निर्णय गर्नुभन्दा अगाडि कसैले न्यायालयमा विचाराधीन रहेको मुद्दाहरूमा मैले बोलेर अर्थ राख्छ?
हो, मैले यही भने तपाईँहरू अन्तर्राष्ट्रिय ओलम्पिक चार्टर इन्टरनेसनल्ली एउटा सबैले एउटा हस्ताक्षर गरेको ओलम्पिक चार्टरमा त यस्तो चाहिँ विवाद हुन्छ भने यो त डाइरेक्ट यो त ठ्याक्कै राजनीतितिर उनीहरू होइन दलको तपाईँहरूको मान्छे आएन त को आएन भएर भएको होइन यो।
यो गर्न यो त्यसमा चाहिँ म के भन्नु लाग्छ, मान्छे नै हो भन्नुहुन्छ भने अहिले हाम्रो अहिलेको अवस्थामा पनि अध्यक्ष न के अरे ओलम्पिकको अध्यक्ष नहोला, धेरै साथीहरू त हाम्रो पनि छन् नि त। हामीले त्यो भन्दैमा हामीले चाहिँ यो सही गलत भन्ने कुरा हामीले भन्ने कुरा होइन, त्यो कानुनी रूपमा अगाडि बढिसकेको कुरामा अहिले मैले गर्दाखेरि के अरे अदालतलाई प्रभाव पार्नलाई बोल्ने हो मैले?
एकदमै। त्यही भएर मैले दियो भने मेरो प्रश्न चाहिँ सही मान्छे सही ठाउँमा जाँदै गर्दा हामीले नेपाल होइन अब क्रिकेटको चाहिँ उदाहरणमा गर्दा पारस खड्काजी त्यहाँ जाँदै गर्दा आज एनपिएल चाहिँ 1000 करोडको एउटा ब्रान्ड बन्यो। हो त्यस्तै अरू सबै खेल क्षेत्रमा चाहिँ कहिले हुन्छ होला?
गर्नुपर्छ, कहिले हुन्छ भन्दा नि गर्नुपर्छ, गर्नुपर्छ।
हजुर हजुर।
यो कुरा चाहिँ के भन्दाखेरि अब यसमा पनि के भन्दा खेलभित्र पनि नराम्रो किसिमको एउटा खेलहरू भइराखेको छ भन्ने पनि सुनिन्छ नि त। त्यो कुरा
तर यस्तै यस्तै भातृ सङ्घहरूबाट मार्फत चाहिँ तपाईँ एउटा चाहिँ विभिन्न ब्याकग्राउन्डका कुनै खेलकुदका ब्याकग्राउन्डै नभएका व्यक्तिहरू चाहिँ त्यसमा चाहिँ बोर्ड सदस्यदेखि लिएर होइन अब चाहिँ प्रशिक्षक पनि नहोला भन्न सकिँदैन।
गलत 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 हो, गलत हो, गलत हो।
अब यस्तै यस्तै तरिकाले सिफारिसहरू गर्दै गए।
यो गलत कुरालाई गलतै भन्छौँ हामीले। यो बारेमा हाम्रो नेतृत्वलाई हामीले कुरा पुऱ्याउँछौँ।
हजुर, भनेपछि नेपालले तपाईँ अब एउटा खेलकुद क्षेत्रमा एउटा सत्ता गठबन्धन दलको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, के देख्नुहुन्छ यो खेल क्षेत्रमा तपाईँ किन लाग्नुभयो अथवा चाहिँ तपाईँ लोकतान्त्रिक खेलकुदकैमा अध्यक्ष बनेर कतिको खुसी हुनुहुन्छ, के छ तपाईँ आफूको चाहिँ?
अब यो कस्तो छ भने खेलमा अलिअलि झेल भइराखेकै छ अहिले पनि।
हजुर,
अब तपाईँहरूले धेरै कुराहरू देख्नमा अथवा अब धेरै कुराहरूमा छ। अब किन भन्दाखेरि सङ्गठनको रूपमा मैले लगातार 10 वर्षसम्म चाहिँ यो सङ्गठनलाई हिँडाइराखेको छु। यसलाई कुदाउन सक्नुपर्ने अवस्था छ। अब यसलाई चाहिँ अधिवेशनले टुङ्गो लाउँछ।
भनेपछि तपाईँ अधिवेशन गरेर कुनै नयाँ पुस्तालाई अथवा चाहिँ सब एउटा सबल व्यक्तित्वलाई अब हस्तान्तरण गर्न चाहनुहुन्छ।
यसलाई कस्तो भने हस्तान्तरण भन्दा पनि सही अब आउने नेतृत्व सफल नेतृत्व आउँछ।
हजुर, तर यसो हेर्दा गर्दा तपाईँ पनि चाहिँ कुनै नियुक्तिहरूको लागि आशा अथवा चाहिँ छैन?
छैन, मलाई त्यस्तो छैन। किन भन्दाखेरि चाहिँ नियुक्तिको आशा भन्दै गर्दाखेरि पनि अब यो कुरालाई मैले अहिले बोल्न उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर,
किन भन्दाखेरि नियुक्ति भन्ने कुरा चाहिँ राज्यमा रहने व्यक्तिले गर्ने कुराहरू हो। त्यो कुरामा नगरेको अवस्था हो कि गरेको अवस्था हो, त्यो कुरा त सब जनतामा, खेलकुद प्रेमी आदरणीय व्यक्तित्वहरूमा जग जाहेर छ। यो कुरालाई मैले अहिले तपाईँको टेलिभिजन मार्फत बोलिराख्नुपर्छ भन्ने लाग्दैन।
अब ठिक छ देवेनजी, अब यो अर्को कुरा, अब अहिले सारा नेपाली खेल जगतले, खेलाडी जगतले कुरिरहेको यो 10औं राष्ट्रिय खेलकुदमा होइन, सुर्खेतमा एउटा राम्रो रङ्गशाला पनि तयार भइसकेको छ होइन। 10औं राष्ट्रिय खेलकुद कहिले हुन्छ, के होला, के हुन्छ?
यो पनि खिचातानी हो, यो पनि खिचातानीकै कुरा हो। तपाईँले भनिराख्नु भएको छ, मलाई त्यही कुरा कोट्याउन खोजिराख्नु भएको छ, यो पनि खिचातानी भइरहेको छ।
हजुर,
जुनमा चाहिँ अब सबल किसिमको नेतृत्व चाहिँ खेलकुद परिषदमा पुरा पुगेको भए यो कुरालाई कसरी गर्नुपर्छ भन्ने कुराको हाम्रा साथीहरूले त्यहाँ अवसर पाएको भए त्यो कुरा गर्थे नि त, पाएका छैनन्।
तपाईँको एकजना भनौँ खेलकुद विभाग प्रमुखले आएर राष्ट्रिय खेलकुद परिषद नै यो चाहिँ एउटा पङ्गु संस्था छ, यसलाई विघटन गर्नुपर्छ, यसलाई विभाग जस्तो तरिकाले लानुपर्छ भनेर चाहिँ हाम्रो केन्द्रमा भन्नुभएको थियो।
अनि त्यहाँबाट चाहिँ त्यो नीतिगत कुरा हो, त्यो नीतिगत कुरा हो।
हो यिनी हो।
त्यो नीतिगत कुरामा अहिले कुरा के भन्दाखेरि खेलकुद परिषद नै पङ्गु भन्ने त मिल्दैन।
हजुर,
विभिन्न चरणमा विभिन्न समयमा खेलकुदमा रहेका व्यक्तित्वहरूले यो देशलाई एउटा देशकै बागडोर सम्हालेर काम गरेको अवस्था पनि थियो नि त, त्यो अवस्था पनि थियो नि त। अब अहिले किन हुन सकेन, किन भएको छैन? अब तपाईँले
हेर्नुहोस् त, अब सबैभन्दा ठुला दुई दलहरू होइन चलाइरहनु भएको छ, तर अहिले यो खेल क्षेत्रमा, खेलकुद क्षेत्रमा चाहिँ देखिएको यो विकृति विसङ्गतिले त नेपाली जनता फेरि निराश भइरहेको छ।
एकदम निराश छन्। निराशमा अब हामी यही बारेमा हाम्रो अधिवेशनको एजेन्डा पनि हुन्छ। यसलाई निराशलाई एकदम यहाँका खेलाडीहरूले अवसर पाएर अहिले भन्नु, तपाईँलाई अझै त्यो कुरा पनि भन्नु भएन, हाम्रो कतिपय खेलाडीहरू पलायन भएर गएका छन्, विदेश पलायन भएर गएका छन्।
खेलाडी विदेश पलायनदेखि लिएर भविष्य नै छैन त के गरौँ?
त्यो पलायन नहुने वातावरण बनाउनको लागि हाम्रो अधिवेशनले एउटा नीति र निर्णय गरेर अगाडि बढ्छ। पक्कै पनि हाम्रो चाहिँ यो अधिवेशनले नै हाम्रो अगाडि बढाउँछ।
त्यस्तै गरी नेपालले अब ठुला ठुला प्रतियोगिताहरू कहिले आयोजना गर्ला? मलाई एउटा आफ्नै एउटा राष्ट्रिय खेलकुद चाहिँ अब यति भइरहेछ होइन।
एउटा विभिन्न खेलहरूको राष्ट्रिय खेलहरू जस्तै गर्न चाहेका छन्, गर्न उस गरिरहेका छन्। अब भन्नु नै हो भने पोखरा जस्तो एउटा सुन्दर पर्यटकीय खेलकुदको नगर छ, त्यहाँ एउटा नेसनल गेम गराउन सक्दैन, त्यहाँ गराउँदाखेरि पनि विवाह उस हुन्छ हो
हजुर, तपाईँ त आफै पनि पोखराको हुनुहुन्छ। 13औं दक्षिण एसियाली खेलकुदपछि त्यो बनेको रङ्गशाला चाहिँ सुन्दर, एउटा पनि अन्तर्राष्ट्रिय फुटबल चाहिँ खेल भएको छैन।
छैन।
तपाईँलाई के लाग्छ यो अलि यो हाम्रो देशको खेलकुद क्षेत्रमा एकदमै यो चाहिँ केन्द्रीकृत चाहिँ छ कि अथवा चाहिँ?
मैले भने नि, मैले अघि नै भनेको छु, यो विभिन्न खेल सङ्घहरूलाई बजेटको व्यवस्थापन गर्नुपर्छ। त्यो खेलको अवस्था हेरेर बजेटको व्यवस्थापन गर्नुपर्छ, न कि नेतृत्व पार्टीले अथवा कुनै उसले आफ्नो खुसीको स्वविवेकले आफ्नो भएको सङ्घलाई चाहिँ जति पनि पैसा दिने, अरू नभएको सङ्घले केही नपाउने, बोल्न नसक्ने सङ्घले केही नपाउने, त्यस्तो अवस्था छ नि त।
हजुर
त्यो कुरा त हामीले पनि बुझिराखेका छौँ नि। अब त्यो हुनु हुँदैन, त्यसको लागि रोक्नुपर्छ।
हजुर,
त्यस कारणले के भन्दा खेलहरूलाई, विभिन्न खेलहरूलाई, राज्यमा भएका खेलहरू जुन चाहिँ के अरे अन्तर्राष्ट्रिय जगतमा राम्रो किसिमको पर्फर्मेन्स देखाउन सक्ने खेलहरूलाई हामीले बजेटको पनि राम्रो व्यवस्थापन गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। अहिले जस्तो के अरे केन्द्रीकृत बजेटको अवस्था गर्ने हो भने खेलको अवस्था त त्यही नै हुन्छ नि।
पक्कै पनि देवेनजी, हामी अब यो कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। नेपाली खेलको भविष्य, नेपाली खेलकुद क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
उज्जवल छ, किन भन्दा नेपाली खेलाडीहरूको र खेल क्षेत्रको भविष्य उज्जवल छ, तर व्यवस्थापनको कमजोरी छ। किन भन्दाखेरि आज यो संसारमा सबै किसिमको वातावरण पाइने ठाउँ भनेको के भन्दा हिमाल, एउटा चाहिँ हिमालदेखि तराईसम्मको के अरे उस हेरौँ त, उचाइको उस हेरौँ त, त्यो सबै ठाउँमा खेल्न मिल्ने खेलहरू खेलाउन सकिने ठाउँ भनेको नै नेपाल हो।
हजुर हजुर,
त्यस कारणले उज्जवल छ नि, तर यसलाई व्यवस्थापन गर्न सकिराखेको अवस्था छैन। तर व्यवस्थापन गर्नको लागि चाहिँ एउटा नेतृत्व, सबल नेतृत्वमा पुग्नु, नेतृत्वले लिनुपर्छ। मन्त्रालयमा पनि एकदम खेलसँग आबद्ध, खेललाई बुझेको मन्त्रीहरू, यङ जेनेरेसनको मन्त्रीहरू आउने भयो भने त खेलको परिवर्तन भइहाल्छ नि। पक्कै पनि अन्तर्राष्ट्रिय जगतमा धेरै ओलम्पिकमा हाम्रो खेलाडीहरूले राम्रो सहभागी सहित मेडल पनि लिन सक्ने अवस्था छ।
मेडल पनि ल्याउनुमा तपाईँ सम्भावना हुन्छ आशा गर्नुभएको छ र भविष्यप्रति एकदमै एउटा निराशा हुनुहुन्न।
भविष्य नेपालमा सबभन्दा भविष्य भनेको खेल खेलाडीको हो, तर के भन्दा व्यवस्थापनको कमजोरी भएर मात्रै हो, नत्र भने।
हजुर, पक्कै पनि देवेन्द्र शेरचनजीले नेपालमा भविष्य भनेकै खेल र खेलाडीको भन्नुको एउटा महत्त्वपूर्ण कुराहरू उजागर गर्नुभएको छ। हाम्रो यस कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको समय पनि सकिएको छ। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, मलाई यो मौका दिनुभयो। टिभी टुडेमा आज मलाई चाहिँ बोल्ने अवसर दिनुभएको छ, मेरो आफ्नो अन्तरङ्ग कुराहरू राख्न पाएको छु। फेरि एकपटक तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you. यसको साथसाथै हामीसँग हुनुहुन्थ्यो हाम्रा अतिथि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय अध्यक्ष देवेन्द्र शेरचन।
उहाँसँग कुराकानी साथसाथै कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको समय पनि सकिएको छ। अर्को शुक्रबार 6:30 बजे पुनः हामी अर्को अतिथि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।